युरोपदेखि मध्यपूर्व, अफ्रिकादेखि दक्षिण एसियासम्म जब जब ठोकिन्छन् सिंह, संसार भन्छ यो युद्ध हो साइली, र यिनीहरू यसै गरी जुधिरहन्छन्, लडिरहन्छन्। देश गोरुहरूको लागि फुलबारी होइन, युद्धको अभ्यास स्थल हो। धर्म, राष्ट्र र इतिहास सबै सबैका ठेक्का लिएर यी गोरुहरू हरेक जुधाइमा ताली माग्छन् र भिडहरू आफ्नै दासत्वलाई उत्सव ठानी खुसीले ताली बजाउँछन्। तर साइली, युद्धको मोर्चाको गिद्ध दृष्टिमा यी गोरुहरूको आँखा सधैँ नारीको देहमाथि किन हुन्छ? अहंकारी गोरुहरू राष्ट्रको नाममा जुध्छन्, सत्ता बदलिन्छ, शक्ति बदलिन्छ, शान्ति सम्झौता अनि सन्धि लागू हुन्छ। त्यसपछि ती गोरुहरूले घोषणा गर्छन्, यो हाम्रो भूमि हो, हाम्रो इतिहास हो। विजयको प्रमाण स्वरूप आफ्ना झण्डा गाडिन्छ, बलात्कार, अपमान र मौनताको रङमा। त्यसपछि चुपचाप उसै गरी शान्तिको तकमा बाँडिन्छ। हरेक युद्धपछि बलात्कृत भएका ती गाईका घाउ युगौसम्म उसै गरी चहराइरहन्छन्। फेरि पनि गोरुहरू भन्छन्, यो युद्धको उपज हो, दुर्भाग्य हो, अनियन्त्रित घटना हो। तर साइली, बलात्कार दुर्घटना होइन, यो उनीहरूको रणनीति हो, गोरुहरूको डर फैलाउने नीति हो। Rwanda, Congo, Iraq, Gaza, Ukraine, नाम मात्र फरक, तर गाईहरूको चिच्यार एउटै छ। गोरुहरूलाई जुध्न कुनै ठूलो कारण चाहिँदैन साइली, एक राष्ट्रवादी भाषण, झुटो गौरव र पुरानो घृणा नै पर्याप्त हुन्छ। त्यसपछि उनीहरूका सिङबाट बगेको रगतलाई वीरता, बलात्कारलाई मौनता, नारीको बाँकी जीवनलाई युद्धपछिको क्षति र मौनतालाई राष्ट्रिय एकताको नाम दिइन्छ। हरेक जुधाइमा शरणार्थी बनेका गाईहरूले अब यति घोषणा गरून्, हाम्रो देह तिमीहरूको राष्ट्र होइन, हाम्रो गर्व तिमीहरूको तथ्याङ्क होइन र हाम्रो मौनता तिमीहरूलाई दिएको क्षमा याचना हुँदै होइन। हामी त साक्षी हौँ, हरेक पल्ट जुध्ने ती गोरुका जुधाइसँगै हरेक युद्धपछि खरानी भएका सहरको, बाँझो भएका जमिनको र शोकले भरिएका गर्वको।
म कार्यक्रममा छु, घर गएपछि कल गर्छु।
तर गोरुहरू उसै गरी सिंहासनतिर हेरेर मुस्कुराउँछन्, किनकि राज्यलाई सोच्ने मानिस होइन, जुध्ने बलिया गोरुहरू चाहिन्छ, किनकि सोच्नु भनेको राज्यको लागि निकै डरलाग्दो विषय हो। जबसम्म हामी ताली बजाउँछौँ, झण्डालाई आफ्ना प्रश्नभन्दा माथि राख्छौँ र भक्तिलाई विवेकभन्दा ठुलो मान्छौँ, गोरुहरू यसै गरी जुधिरहन्छन् साइली। तर साँच्चै कसको सिंहासन बचाउन र कसको देह कुल्चनलाई जुधिरहन्छन् यी गोरुहरू साइली? धन्यवाद।